धनगढी र सुर्खेतमा एमाले नेता महेश बस्नेत लखेटिएका छन्। जेन्जी युवाहरूले एमाले नेता महेश बस्नेतलाई लखेटेका छन् र लखेट्ने क्रममा जेन्जी युवाहरू बीच र एमाले समर्थक युवाहरू बीच झडप भएको छ र झडपमा केही जेन्जी युवाहरू घाइते भएका छन् र घाइतेको अवस्था सामान्य रहेको छ। र त्यहाँनिर एमाले युवाहरू र जेन्जी युवाहरू बीच झडप हुँदाखेरि प्रहरीलाई स्थितिलाई नियन्त्रण गर्न हमे हमे परेको थियो र प्रहरीले दुवै समूहको स्थितिलाई सम्हाल्नुको निम्ति र नियन्त्रण गर्नुको निम्ति धेरै हमे हमे परेको थियो र धनगढीको अवस्था आज तनावग्रस्त रहेको छ। र धनगढीमा आज एमालेको कार्यक्रम थियो र एमालेको कार्यक्रममा सम्बोधन गर्नुको निम्ति एमाले नेता महेश बस्नेत त्यहाँ गएका थिए र जानु बित्तिकै जेन्जी युवाहरूले नाराबाजी र नारा जुलुस गर्न थाले पछाडि जेन्जी युवाहरूले महेश बस्नेतलाई खेदाएका थिए र खेदाउने क्रममा एमाले समर्थक युवाहरू र जेन्जी युवाहरू बीच त्यहाँनिर निकै ठुलो झडप र त्यहाँनिर मुकामुकी र थलेमथाल र त्यहाँनिर धेरै चर्काचर्की परेको थियो र त्यही क्रममा एमाले नेता महेश बस्नेत भागेका थिए र एमालेका युवाहरू र जेन्जी युवाहरू बीच झडप हुँदाखेरि केही जेन्जी युवाहरू घाइते भएका छन् भने केही एमालेका युवाहरू पनि घाइते भएका छन्। यसो हेर्दाखेरि देशमा एमालेलाई मन पराउने जनताहरू कमी हुँदै गइरहेको जस्तो बुझिन्छ, किनभने जताततै जुनसुकै जिल्लाहरूमा पनि एमालेको विरोध मात्रै भइरहेको छ र एमाले देशलाई धेरै नै नराम्रो गरेको र नेपाली जनताहरूलाई धेरै नै नराम्रो तरिकाले देशमा बेरोजगार र नेपाली जनतालाई दुःख दिएको जस्तो किसिमको हामी बुझ्न सक्छौँ। किनभने देशैभरि एमालेको विरुद्धमा नेपाली जनताहरू र नेपाली युवाहरू उठिरहेका छन्, तर काङ्ग्रेसको विरुद्धमा भने अहिलेसम्म पनि कुनै नेपाली जनताहरू, कुनै नेपाली जेन्जीहरू उठेका छैनन्। तर एमालेलाई जतैको पनि अथवा जुनसुकै जिल्लाको पनि जेन्जीहरूले एमाले नेताहरूलाई विरोध गरिरहेका छन् र एमाले नेताहरूलाई निषेध गरिरहेका छन्। यो घटनाहरू देख्दाखेरि, यो घटनाहरू हुँदाखेरि एमाले प्रतिको नेपाली जनताको चरम असन्तुष्टि देखिन्छ। किनभने एमाले आफ्नो सरकार हुँदाखेरि, आफ्नो सत्ता हुँदाखेरि नेपालमा चरम दुरुपयोग गरेर भ्रष्टाचार गरेको र नेपाली जनतालाई दुःख दिएको र चरम बेरोजगार र नेपाली गरिब दुखीहरूलाई दुःख दिएको जस्तो हामी थाहा पाउन र बुझ्न सक्छौँ। किनभने जताततै पनि एमालेको विरोध मात्रै भइरहेको छ। यो हेर्दाखेरि फागुन 21 गते हुन आँटेको निर्वाचनमा एमालेको सिट अथवा एमालेको जित धेरै नै कम हुने देखिएको छ।